उहाँहरू चाहिँ नबोलिकन आउने एउटा अनौठो चलन, बोल्न नहुने एउटा अनौठो खालको चलन पनि छ। यो चाहिँ कति वर्ष अगाडिदेखिको यो
पुरानो चैनपुरबाट लिएर आएर हाम्रो चाहिँ विसर्जन गर्ने चलन छ अघिदेखिको।
उहाँहरूले चाहिँ बोल्न हुँदैन, जस्तो तल पुरानो चैनपुर भन्ने ठाउँदेखि आएर यहाँसम्म आउँदासम्म। तपाईँ यहाँको मूल पुजारी, जो सबै यो बोल्न नहुने अनौठो चलन पनि छ होइन?
हजुर
अब यो जस्तो अघि जुन हामी होइन
हजुर। यो फुलपाती टिप्नु बढाइ गर्न जानको लागि हाम्रो बोल्नु नमिल्ने खालको हाम्रो चलन छ, एउटा परम्परा छ।
यो अनौठो चलन
परम्परा बाबुबाजेले गर्दै आउनुभएको परम्परा छ, हामीले त्यसलाई अब निरन्तरता दिँदैछौँ।
पुरानो चैनपुरदेखि ल्याएको फुलपाती चाहिँ यहाँनिर चढाइसकेपछि यो फुलपाती लिएर आइसक्नु भएको छ। पुरानो ढुङ्गे धारा सतिदेवीको दाहिने आँखा पतन भएको प्रसिद्ध सिद्धकाली मन्दिर।
दाहिने।
त अब चाहिँ बोल्न भयो।
मजाले नि धौ फुकाएर नि।
अघि चाहिँ के थियो, जस्तो तपाईँ त्यहाँ
होइन, अघि म त धेरै अगाडि धेरैचोटि गएको हो नि त,
जानुभयो?
धन्यवाद हजुरलाई, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद ल काका।
धेरैचोटि गइरहेको थिएँ, लगभग 8-10 चोटि भयो होला मेरो त त्यहाँ अहिलेसम्म।
हो, अहिलेसम्म
धेरै पनि भयो होला, गन्ती गरिएन होला।
जस तपाईँहरू दुईजना चाहिँ बोल्नुहुन्छ कि हुँदैन, के छ?
होइन, पहिले हुँदैन थियो, अहिले 3-4 वर्ष भयो हुन्छ, आफू आफू ल्याउने ल्याउने चाहिँ हुन्छ हुन्छ हुन्छ, अरूसँग चाहिँ हुँदैन।
हजुर, बोल्नुहुन्छ। अब ढुक्कले बोल्ला अरूसँग।
तल गएर पनि त बरपिपल जब पूजा गरिन्छ नि, शङ्ख पिपल भन्छ, त्यहाँदेखि चाहिँ बोल्न पाइएन।
हो, होइन,
अरू त्यहाँ गाउँकोसँग चाहिँ अब लाटै पुरा लाटो भएर यसो अब हातका इसाराले मलाई चाहिँ अलिअलि थाहा छ नि त, धेरै वर्ष भयो, तर नयाँलाई चाहिँ अलिक गाह्रै हुन्छ।
हो। जस्तो तपाईँ यतिका वर्ष जानुभयो त्यहाँनिर, जस्तो त्यहाँ चाहिँ कसरी फलफुलहरू कसरी ल्याउनु पर्छ, कुन ठाउँमा कसरी, त्यो सबै भनिदिनु न।
त्यहाँ त्यहाँबाट त टाइमै हुँदैन हेर्नु न, अब कोही बेला अब 10:30 11 बज्छ, कोही बेला 12। आज त तपाईँको लगभग 1 झन्डै बज्न लागेको थियो होला। गइयो राम राम, यो जङ्गलै जङ्गल यताबाट गइयो, यस्तो गाह्रो परेन। अब पहिलेको बाटो र अहिलेको बाटो धेरै भिन्नता पर्छ। त्यहाँ गएर अब पूजाआजा गरियो, अहिले धेरै व्यवस्थित गराएर छन्। अनि ल यहाँ यस्तो यस्तो छ हातका इसारा, त्यहाँ ठ्याक्कै शङ्ख पिपल भन्छ, त्यो तल पुरानो चैनपुरको त्यो स्कुल अलि यतापट्टि ठ्याक्कै शङ्ख पिपल भन्छ।
यो कुन ठाउँमा पूजा गर्नुपर्छ ठ्याक्कै? शङ्ख पिपल।
हो, त्यो शङ्ख पिपलमा गएर पूजा गर्ने हो। अनि त्यो पूजा गरिसकेपछि चाहिँ अरू हुँदैन अनि बोल्नु चाहिँ।
अनि त्यहाँबाट लाग्ने हो। अनि के के त्यहाँ फलफुलहरू के के पाइन्छ सब टिपेर कोठेबारीतिर छिर्ने हो, ल्याउने हो।
त्यो चाहिँ घर घरमा छिर्ने। यो चाहिँ अब
केही रोकटोक हुँदैन त्यहाँ।
त्यहाँ केही भन्नुहुन्न त्यस्तो छ।
हैट केही भन्नुहुन्न, लु यहाँ आउनुपर्छ, यताउता यो लानुपर्छ भन्नुहुन्छ।
हजुर,
एकदम मलाई चाहिँ जस ठिक छ, तर बुढो भयो कि हिँड्न सक्ने छोडिसक्यो।
हो, लगभग यहाँबाट कति किलोमिटर होला तपाईँको?
लगभग 30 किलोमिटर होला आउँदा जाँदा त्यस्तै।
30 किलोमिटर।
अब आउँदा जाँदा त्यस्तै 30 किलोमिटर त पक्कै नै छ।
30 किलोमिटर हिँडेरै पुग्नु पर्यो, हिँडेरै आउनु पर्यो।
आउँदा जाँदा अप एन्ड डाउन हिँडेरै आउनु पर्यो।
यो चाहिँ पुरानो चैनपुरबाट ल्याइएको, चैनपुरबाट फलफुल लगायत ल्याएर यसरी बस्ने चलन छ। उहाँहरूले चाहिँ बोल्न हुँदैन, जस्तो तल पुरानो चैनपुर भन्ने ठाउँदेखि आएर यहाँसम्म आउँदासम्म बोल्न नहुने एउटा जनविश्वास रहेको छ। अहिले चाहिँ दुईजना चाहिँ बोल्नुहुन्छ अरे जस्तो बाटोमा। पहिले चाहिँ त्यो पनि चलन थिएन। पहिले चाहिँ दुईजना पनि नबोलिकन तल पुरानो चैनपुरदेखि यहाँसम्म आउने चलन थियो। अहिलेसम्म पनि उहाँ कोहीसँग बोल्नुहुन्न, यो उहाँ मन्दिरमा नपुगुन्जेलसम्म यस्तो खालको चलन छ, नबोल्ने चलन पहिल्यैदेखि चल्दै आएको चलन हो।
शिव भगवान्ले सतीदेवी बोकेर ल्याउँदा स्थापना भएको यहाँ 1728 सालमा हो। र हाम्रो यहाँ त यहाँ यहीँ खसेको त होइन, हुन चाहिँ यहाँ तल भिरमा हो, त्यहाँबाट ल्याएर स्थापना गरेको। यहाँ पर्व पर्वमा चाहिँ नि हाम्रो यहाँ तिज, नवरात्रि र यो बालदशीमा मेला लाग्ने गरेको छ।
जस्तो बोल्न नहुने एउटा अनौठो खालको चलन पनि छ। यो चाहिँ कति वर्ष अगाडिदेखिको यो बोल्न नहुने भनिदिनु,
अब यहाँबाट चाहिँ फुलपाती लिन जाँदाखेरि नबोलिकन गएर नबोली नै आएर हाम्रो चाहिँ नि फुलपाती ल्याएर यहाँ चाहिँ नि पुरानो चैनपुरबाट लिएर आएर हाम्रो चाहिँ नि विसर्जन गर्ने हाम्रो चाहिँ नि चलन छ अघिदेखिको,
विसर्जन हुन्छ यो धेरै अगाडिदेखि।
धेरै अगाडिदेखि।
जस्तो ती दुईजना चाहिँ बोल्न हुन्छ कि हुँदैन? जस्तो त्यहाँ जाने दुईजना हुन्छन्,
जाँदाखेरि एक कुरो हुन्छ, उताबाट आउँदा बोल्दैन,
उताबाट आउँदा चाहिँ बोल्दैन, यो
यताबाट जाँदै एक कुरो बोल्दै जान्छन्, उताबाट आउँदा चाहिँ बोल्दैन।
बोल्दैन, यहीँसम्म पनि बोल्दैन,
अब जब त अब यो फुलपाती चाहिँ नि सेलाइयो अनि मात्रै उनीहरूले चाहिँ लुगा फेरेपछि अनि मात्रै उनीहरूले चाहिँ नि बोल्छन्।
लुगा फेरेर हो बोल्ने चलन छ। हो, तपाईँ यहाँको मूल पुजारी।
हजुर
जस अब यो बोल्न नहुने एउटा अनौठो चलन पनि छ होइन? अब यो जस्तो अघि जुन हामी होइन
हजुर। यो फुलपाती टिप्नु बढाइ गर्न जानको लागि हामी बोल्नु नमिल्ने खालको हाम्रो चलन छ, एउटा परम्परा छ।
यो अनौठो चलन
परम्परा बाबुबाजेले गर्दै आउनुभएको परम्परा छ, हामीले त्यसलाई अब निरन्तरता दिँदैछौँ।
दिँदैछ। जस्तो यो मन्दिरको विशेषता र महत्त्व के के छ भनिदिनु न यसो।
मन्दिरको विशेषता चाहिँ स्वस्थानी व्रत कथाअनुसार महादेवले सत्यदेवी बोकेर ल्याउँदा सतिदेवीको दाहिने आँखा पतन भएको ठाउँ। जसपाले आएर तपस्या गर्दा जो मान्छेले चिताएको काम सिद्ध होस् भनिकन सिद्धकाली नाम रहन गयो। नाम चाहिँ मन्दिरको नाम
जस दाहिने आँखा पतन भयो, यो दाहिने आँखा चाहिँ यहाँनिर नभएर अलिक तल थियो होइन पहिले।
पतन भएको ठाउँ थोरै मुनतिर पर्छ। त्यहाँ थोरै अप्ठ्यारो ठाउँ भएका कारणले गर्दा यहाँ ल्याएर अलिक सजिलो ठाउँमा, सहज ठाउँमा ल्याएर स्थापना 1728 सालमा स्थापना गरेको यो मन्दिर।
हो, जस्तो अहिले दर्शनार्थीहरूको कतिको उपस्थिति छ, के छ?
भैलो ल्याउनु अरे।
राम्रै छ। धरान, काठमाडौँ, इन्डिया लगायत आसपासका जिल्लाहरू आउने गर्नुभएको छ। यो भिड हुने भनेको हाम्रो यो दसैँको बेला हुन्छ, दसैँमा र अरू बेला त अब सधैँ निरन्तरता त भइरहेको छ। साउनको एक महिना चाहिँ हाम्रो बन्द हुन्छ मन्दिर। अनि भिड हुने भनेको चाहिँ शनिबार, सोमबार, मङ्गलबार त्यस्तै छ।
यो साउनमा चाहिँ किन बन्द हुन्छ त चाहिँ?
साउनमा हाम्रो एक महिना व्रत हुन्छ,
त्यसपछि अरू बेला निरन्तर आइरहने होइन?
अरू बेला निरन्तरता हुन्छ। निम पूजा त चल्छ, काठमार चाहिँ हुँदैन साउनमा। कुखुरा, परेवा, हाँस, आफ्नो मनको कुरा पुरा हुने, सिद्ध हुने भएकाले गर्ने गरिएको छ।
हो होइन, मनोकामना पुरा हुने।
मेरो नाम जनक महन्त, चैनपुर 3, मूल पुजारी।
मूल पूजा।
अहिले मन्दिर भनेको गणेश थान, लक्ष्मी, विष्णु, शिव, नन्दी र काली देवी माता छन् अनि दुर्गा देवी माता पनि छन्।
यसको किंवदन्ती, यसको महत्त्व, महिमाको बारेमा भनिदिनु
यहाँ सिद्धकाली मन्दिर भनिन्छ हैन। यसको स्थापना 1788 मा भएको अरे। त्यति बेला 10 दिक्पालहरूले तपस्या गरेर यहाँ सिद्धकाली नाम कसरी रह्यो भन्दाखेरि 10 दिक्पालहरूले तपस्या गर्दा उनीहरूको मनोकामनाहरू पुरा भएकोले, सिद्ध भएकोले, सिद्ध आफ्नो मनोकामना सिद्ध भएकोले सिद्धकाली नाम रहेको अरे। त्यसमा अनि सत्यदेवीलाई महादेवले बोकेर हिँड्दा यहाँ चाहिँ दाहिने नेत्र खसेको हुनाले सिद्धकाली नाम रहेको अरे भन्ने परम्परामा र स्वस्थानी व्रत कथा अनुसार भनिन्छ। र प्रकाशेश्वर महादेव उत्पन्न भएको भनिन्छ स्वस्थानी व्रत कथा अनुसार।
न।
मेला लाग्ने भनेको मङ्सिरको बाला चतुर्दशीमा र धेरै टाढा टाढादेखि भक्तजनहरू आउनुहुन्छ। दसैँको बेला पनि धेरै भिडभाड हुन्छ र अहिलेको परिस्थितिमा चाहिँ पहिलाको भन्दा अलिकति कम भए जस्तो अहिलेको अब स्थिति, देशको स्थितिको कारणले गर्दा पनि होला, यसपालिको फुलपातीमा त्यति सदाको जस्तो भिडभाड चाहिँ भएन।
यो जेनजी आन्दोलनको कारण।
जेनजी आन्दोलन पनि अलिकति कमै भइरहेको छ, यातायातको सुविधा भए पनि यहाँको प्रचार प्रसार कम भएको कारणले हो कि खासै अब सधैँको तुलनामा कमै छ। बहादुरपुरी हो, म यहीँको बासिन्दा।
खै ध्वजा पाउँछ यसमा।
उहाँहरू चाहिँ नबोलिकन आउने एउटा अनौठो चलन। यो फुलपाती लिएर आइसक्नु भएको छ पुरानो चैनपुर भन्ने ठाउँदेखि यसरी फुलपाती बोकेर नबोलिकन उहाँदेखि लगभग 30 किलोमिटर लगभग होला, 30 किलोमिटरदेखि उहाँहरू नबोलिकन अहिले आउनुहुन्छ र यसरी यो फुलपाती लिएर आइपुग्नु भएको छ। र अब यो फुलपाती चाहिँ यहाँनिर।
रातो टिका निधारमा टलक टल्कियो। को माया बाँच्छ माया ल ल क रातो टिका।
ल अब सकिएको छ यहाँनिर। त्यसपछि अब सबैजना फर्किनुहुन्छ उतातर्फ र मन्दिरमा पुगेर यसरी पूजाआजा पछाडि अब टोली मन्दिरतर्फ गइसकेको छ। र अघि जहाँ पूजाआजा गरिएको थियो त्योभन्दा केही अगाडिपट्टि यहाँनिर पूजाआजा हुँदै गरेको अवस्था हो। पुरानो ढुङ्गे धारा, यो सिद्धकाली मन्दिर छेउमै रहेको पुरानो ढुङ्गे धारा।
र यहाँ चाहिँ सतिदेवीको दाहिने आँखा पतन भएको स्थान सिद्धकाली मन्दिर भन्छ यो चाहिँ। र यो मन्दिरमा चाहिँ फुलपाती भित्र्याइँदैछ।
भइसक्यो। धेरै बेर बस्नुहुन्न, मान्छेलाई पालो दिनुपर्छ। अलिकति पानी समातिराख्नु। ल अब यो हतियार लैजाउँ पहिला, अनि कुबिन्डो लैजाउँ। यो दियो मर्नुभन्दा अगाडि काटकुट गरिहाल्नु है। यो कुबिन्डो आफ्नो आफ्नो बोक्नु त।
खै हाम्रो भाइहरू छैन? सलामी टोली छुटपुट देवी देवता सलामी एडभान्स।
ओम मन्त्रता सबला सन्तु पूर्ण सन्तु मनसतुना बुद्धिना मित्रना बुधेस्तव ओम ब्रह्मा मुरार त्रिपुण्डकारी। हे भगवान भानु सची भूमि सुत बुध राहु केतु सर्वे अरिष्ट कर शान्ति करा भवन्तु हे भगवान। ओम मन्त्रता सबला सन्तु पूर्ण सन्तु शत्रुणा बुद्धिना मित्रना बुधेस्तव ओम ब्रह्मा मुरार त्रिपुण्डकारी भानु सची भूमि सुत राहु केतु सर्वे कर शान्ति करा भवन्तु। आयु पिता तथा सुखम धर्म लाभ शत्रु क्षय राजसु पूजयामि। हे भगवान पुस्तक क्षेम करा भवन्तु। नौकर शान्ति हुने यशस्वी तेजस्वी गुणवान धनवान बलवान भव ऐश्वर्य भगवान।
बोकाले फ्ल्याट बनाइदिएको।
ओम हे भगवान ओम सिद्धकाली माता ओम नमो ब्रह्मणाय देवाय हिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम नमो नमः हे परमात्मा ओम गोविन्दाय नमो नमः। ओम नमो ब्रह्मणाय देवाय हिताय कृष्णाय गोविन्दाय नमो नमो। परमात्माय नमो। शत्रु क्षयराजसु पूजयामि। पुष्टकर क्षेम करा भवन्तु। नौग्रह शान्ति बल बुद्धि धन बडो शत्रु नाश सबै वर्णन गरेको कार्य सफल सीताको पुगोस् रोग व्याधि कष्ट भए हटेर जाउन्। ओम यशस्वी भव तेजस्वी भव गुणवान भव धनवान भव पुत्रवान भव ऐश्वर्य भगवान परमात्माय नमो।
र यो चाहिँ डोली अब जाने तर्खरमा हो।
ए फोटो सतिदेवीको दाहिने आँखा पतन भएको चैनपुर 3 को यो सिद्धकाली, प्रसिद्ध सिद्धकाली मन्दिरको साँझ पखको दृश्य तपाईहरुलाई देखाएँ।